रविजीहरू र रासोपाहरू त पछि आयो नि त, उहाँहरू पनि आउने बित्तिकै काण्डमा मुछिनुभयो। अहिले के भन्नुहुन्छ भने हामीमाथि प्रतिशोध हो, यो नियोजित रूपमा हामीमाथि प्रहार भयो, नखाएको विष पनि लागिराखेको छ भनेर। यो काङ्ग्रेस एमालेहरू मिलेर रविजी र रासोपालाई चाहिँ सिद्ध्याउने खेल खेलिरहेका छन् भन्ने लाग्छ तपाईँलाई?
होइन, उनीहरू त सुरुमै तपाईँ चाहिँ नि निर्वाचन आयोगले सांसद बनायो, उनीसँग अमेरिकन नागरिक थियो। एउटा अमेरिकन नागरिक नेपाली भए पनि अमेरिकी नागरिक पनि नेपालको सांसद भयो। अमेरिकी नागरिक भएको एउटा मान्छे तपाईँ चाहिँ गृह र उपप्रधानमन्त्री भयो नि। काङ्ग्रेस एमाले नगरे त होइन नि, निर्वाचन आयोगले नगरे होइन नि। प्रकाश तपाईँ गिरीले अमेरिकी नागरिक बोकेर प्रकाश गिरी चाहिँ अब सांसद हुन सक्थ्यो, चित्रबहादुर केसी हुन सक्थ्यो। अमेरिकन नागरिक भएको चित्रबहादुर केसी अब सांसद बन्न सक्थ्यो, गृहमन्त्री बन्न सक्थ्यो। त्यो गुण त लागेका हुन् नि, एमाले माओवादी काङ्ग्रेस नलागेको त होइन, निर्वाचन आयोगले लागेको हो नि। त्यसो हुनाले बढी भयो पोखियो।
प्रतिशोध किन भन्दैछन् त यिनीहरू? प्रतिशोध भयो हामीमाथि भन्दैछन् नि त रविजीहरू, किन त?
त्यो किन भनेको हो भने काङ्ग्रेस एमाले भित्रकाले चाहिँ जति गल्ती गरे पनि ढोकछोप गर्ने, कारवाही नगर्ने, गरे पनि अलिअलि गर्ने, त्यो त जनताले पनि भनेको छ नि। त्यो चाहिँ सत्तामा सत्य त तपाईँको चाहिँ नि सबैलाई बराबर गर्नुपर्छ नि सजाय। मैले त भन्छु नि त,
यो भनेको रविजीको चाहिँ नि यो दुध चाहिँ नि उम्लेपछि पोखिन्छ भन्छ नि होइन?
उम्लेर पोखियो,
रविजीको चाहिँ उम्लेर पोखेको मात्र
पोखियो त उनीहरूले अहिले तपाईँको चाहिँ निर्दोष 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 सारा भनेका छन् नि।
हो।
त्यसो भए त त्यो पोखराको अदालतले किन 65 लाख धरौटी लियो त? अनि तपाईँको चाहिँ नि त्यो रूपन्देहीले किन लियो त धरौटी त्यत्रो? काठमाडौँले किन लियो त धरौटी? ती अदालत ती न्यायाधीशहरू सबले गाँजा खाएर गरे फैसला हो त्यो। यस्तो पनि भन्ने। यसको मतलब त चाहिँ उनीहरूले के अझ लाजो मर्नु कुरा त के हो भने, म त यो बहुदलीय व्यवस्था आएपछि चाहिँ म छु नि संसदमा।
हो,
काङ्ग्रेसका कतिपय स्थापित नेताहरू मुद्दा लाए भ्रष्टाचारका, जेलखान गए।
गए।
काङ्ग्रेसका मान्छे त्यसरी चाहिँ जुलुस गर्दै हिँडेको देखिएन। एमालेकै नि कतिपय मान्छेहरू चाहिँ भ्रष्टाचारमा परे होइन, अरू माओवादीकै पनि परे होलान्, अरू पार्टीका पनि परे होलान्। त नयाँ आएका नेपाल यी पुरानाले केही गर्न सकेनन्, हामीले नयाँलाई नयाँ बनाउँछौँ भनेर आएकाको तमासा त खाटाले ढोग्यो, बिरालो त म्याउ गरिहाल्यो नि।
अस्ति सदनमै उहाँहरूले चाहिँ सुरुमै उठेर आफ्नो असहमति प्रकट गर्नुभयो, विरोध गर्नुभयो, बहिष्कार गरेर बाहिर पनि जानुभयो, एकछिनपछि फेरि भित्र आउनुभयो।
त्यो केटाकेटी खेल हो त्यो, त्यो बेकारको तमासा। सभामुखले त सरेन्डर गर्नुभएको छ, तपाईँहरूलाई बोल्ने बेलामा मैले थप समय दिउँला अरूलाई भन्दा भनेर उहाँले त आत्मसमर्पण गर्नुभएको छ सभामुखले। यदि म उहाँको ठाउँमा भए मैले त्यसो भन्ने थिएँ। उहाँले त आत्मसमर्पण सभामुखले तपाईँ चाहिँ आदेश दिइसकेपछि तपाईँहरू बोल्ने बेला तपाईँहरू कुरा राख्नलाई मैले अरूलाई भन्दा बढी समय दिन्छु भनेर सभामुखले सरेन्डर गरेको नि। त्यसो गर्दा तमासा, नयाँ जोगीले धेरै खरानी धर्छ भन्छन् नि,
बहिष्कार गरेर बाहिर गइसकेपछि फेरि एकछिनपछि फेरि भित्र आउने भने चाहिँ नि
त्यो तमासा हो त्यो, त्यो देखाएको थियो,
यस्तो अभ्यास तपाईँले पहिला देख्नु भएको थियो 48देखि अहिलेसम्म?
कहिले पनि देखाएको थिइनँ मैले। सभामुखको रुलिङ नमानेर तपाईँ चाहिँ बदमासी गरेको, हल्ला कुल्ला गरेको त अब माओवादीले त बजेट त्यो नै फुटायो, उफ्रियो त्यहाँ होइन।
ब्रिफकेसै फुटायो उफ्रियो।
अघिल्लो कुन चाहिँ सभामुखको टाउकै पनि फोर्न खोजेका थिए होइन, ती सफा कुरा भएको थियो।
हो,
तर 15वटा मिनटलाई बाहिर गएर पार तापेर फेरि भित्र आएको मैले देखाएको थिइनँ। त्यो चाहिँ उहाँको कमजोरी भयो। उहाँहरू
साङ्केतिक विरोध भन्नुभयो उहाँहरूले होइन,
के साङ्केतिक विवाद त त्यहाँ भाषण कि चाहिँ निक्लियो निक्लियो घरतिर जानुपर्छ त्यो दिनलाई, जे होस् हो जेसी होस् आज बसिएन है हाम्रो भयो।
जेसुकै होस्
उहाँहरूलाई अभ्यास छैन नि। त्यो नयाँ जोगीले धेरै खरानी घस्छ अरे के, हेर्नुहोस् पुरानो भइसकेका जोगीले थोरथोरै घसे पनि यो जोगी हो भने त चिन्छन्, पहिरनले चिन्छन्।
मान्छेले चिन्छन्।
जो नयाँ हुन्छ उसले खरानी धेरै धसेछ भन्ने जस्तो उहाँहरूले त्यो चाहिँ झन् हास्यास्पद कुरा भयो नि। त्यो बहिष्कार गरेर निस्केपछि त त्यो दिन फेरि लुत्रुको भित्र पहनिन नि, त्यही सभामुखको आदेश मानेर फेरि पछि समय पनि माग्नु अलिकति थपेर लग्यो, के गरे त्यस्तो। त्यो निस्केपछि कि निस्कनै हुँदैन थियो। सभामुखले त सरेन्डर गर्नुभएको छ उहाँले,
कि निस्कनै हुँदैन थियो।
हुँदैन थियो। सभामुखले तपाईँहरू बोल्ने बेलामा तपाईँहरूले पाउने समयभन्दा मैले बढी दिन्छु, तपाईँहरू बस्नुहोस् भनेर त सभामुखले त सम्झौता गरे हो नि लत्रेर,
उहाँहरूले यो संसदीय अभ्यास चाहिँ उहाँहरूले नबुझेको रहेछ त्यसपछि।
नजानेको नबुझेकै हो त्यो। त्यो त केटाकेटी कुरा हो।
यसको मतलब बाहिर
त्यो निस्किसकेपछि फेरि लुत्रुको त्यहाँ आउन के निस्कने 15 मिनट घाम ताप्न
कसैले उहाँहरूलाई भनिदियो कि तिमीहरू बाहिर निक्लेर गल्ती गर्यो, भित्र जाऊ भनिदियो,
के भन्ने हो त्यो त हामीसँग सल्लाह गरे भए पनि मान्ने थिएनौँ हामीले। तपाईँहरू कि निक्लेपछि निक्लिए निक्लिए जानुहोस्, आजलाई केही भएन, घरतिर गएर पार होइन भने ननिक्लनुहोस्। अब सभामुख झन् लत्रेर अरूलाई भन्दा तपाईँलाई चाहिँ समय कसैलाई पनि समय थपिदिनु नि त्यहाँ प्रायः
सिद्धि त सिद्धियो।
सिद्धियो। तपाईँहरूलाई दिएको समयभन्दा बढी थपिदिउँला म भनेपछि त सभामुखले त गर्नु गरे हो नि।
त्यो दिन चाहिँ दिउँसो संसद सचिवालयमा गएर रविजीले अब मेरा त मुद्दा पनि किनारा लाग्दै गएका छन्, मेरो सांसद पद निलम्बन भएको फुकुवा गरी पाऊँ भनेर उहाँले निवेदन पनि दिनुभएको थियो। अब त्यो निवेदन खुल्ला गर्ने बेला भएको छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त भनेपछि त थाहा यसै खुला भइसक्यो नि। होइन होइन खुला गर, त्यो चाहिँ त्यस्तो माग गर्न नपाइने भन्ने कुरा भएन। माग गरेकोमा हामीलाई केही आपत भएन। उहाँलाई त मुद्दा लागेको छ नि त, म चाहिँ त्यत्रो रकम ठगी गरेको चाहिँ मुद्दा लागेको छ, अब सम्पत्ति दुरुपयोग गरेको ऊ छ होइन। त्यसो भएको हुनाले त्यस्तो हुँदा हुँदै पनि मेरो सांसद पद चाहिँ कायम गराइपाऊँ भनेर कसले लगाइदियो, कुन वकिलको चाहिँ होला नि चाहिँ सल्लाह क्या।
त्यो एउटा कुरा चाहिँ मलाई अचम्म लागेको के भने उहाँलाई मुद्दा लागेको छ, धरोटी राखेर बाहिर उहाँ बसेर मुद्दा लडिराख्नु भएको छ, अझै दुईवटा अदालतमा त मुद्दा लड्नै बाँकी छ, प्रारम्भिक सुनवाई नै बाँकी छ, तर पब्लिकको सपोर्ट चाहिँ रविजीलाई भयङ्कर देखिन्छ, जहाँ गए पनि मान्छे ओहिरो लागेर।
यसो यिनी पुराना पार्टीसितको रिस हो जनतामाथि। त्यसले के बताउँछ भन्दाखेरि यिनीहरूको जुन शासनको व्यवहार छ नि, चरित्र छ नि, स्वयं आफ्ना पार्टीका मान्छेले चाहिँ अब सहकारी हिनामिना गरेका छन्, भ्रष्टाचार गरेका छन्, बदमासी गरेका छन्। म त आफै सहकारी मन्त्री भएर चाहिँ त्यहाँ सत्तामा गएर बसेपछि त देखेँ त सत्ताधारीहरूले कसरी देश लुट्छन्, कसरी बदमासी गर्छन्, आफ्नालाई कसरी जोगाउँछन्, त्यो त देखेका छन् नि।
त्यो तपाईँ मन्त्री भएकै बेलामा दुई चारजनालाई थुन्नु पर्ने रहेछ नि
रिस त्यही हो। कसलाई
ठगी गर्नेहरूलाई,
के गरी थुनु नि अब सरकार प्रमुख, राष्ट्र प्रमुखहरू उनीहरूका मान्छे। म के भयो त?
मन्त्रीले चाहेर केही हुँदैन।
मैले एउटा कर्मचारी चाहिँ राष्ट्रिय सहकारी बोर्डको चाहिँ त्यो उपाध्यक्ष हटाएँ, 2 दिनपछि अदालतले चाहिँ पुनर्स्थापना गरिदियो। बाबुरामले हटाउन सक्नुभएको थिएन, सुशीलजीले हटाउन आँट गर्नु भएन, त्यो अन्त्ययार भर्न गएको मान्छे थियो सहकारी बोर्डको उपाध्यक्ष। त्यति कुरा चाहिँ तत्कालीन प्रधानमन्त्री चाहिँ ओलीजीले मेरो कुरा सुन्नुभएको। त्यसमा राजनीतिक नियुक्ति चाहिँ दुईचोटिदेखि हुन्न, यो धेरैचोटि भयो, यो मान्छेलाई हटाउनुपर्छ भनेपछि उहाँले त्यो मान्नुभयो। निर्णय गरेपछि नि कैयौँ दिन त्यसलाई हटाउने चिठी पठाउने कुरा भएन। पछि चाहिँ जब मैले ओलीजीलाई प्रधानमन्त्रीलाई नै अनुनय विनय गरेँ, हामीले निर्णय गऱ्यौँ एकमतले क्याबिनेटले, तर चाहिँ त्यो चिठी त्यहाँ गएन, त्यो मान्छे हटेन। एक भ्रष्टाचारीहरूलाई जोगाउने भनेपछि तत्कालीन प्रधानमन्त्रीले हकारेर त्यो चिठी गएको 4 दिनका 5 दिनका दिन चाहिँ सर्वोच्चले फेरि पुनर्स्थापित गरिदियो। यसबाट के बुझ्नुहुन्छ नेपालको राज्य सत्ता कसको काम गर्छ? मलाई त अत्यन्तै डर लाग्छ।
ए यहाँ भनेपछि मन्त्री भएँ भनेर फाइनफुटी लाउनु पर्ने त कुरै रहेन।
पर्दै पर्दैन, निगाले हो। प्रधानमन्त्री हुने पनि भएर कति दिन बस्ने हुने निगाले, त्यहाँ टिक्ने निगाले, कसैले नचाहँदा दिन गएको थियो।
मन्त्री हुने त झन् निगाले भयो।
झन् निकाल्यो। त्यहाँ गएपछि बदमासी गर्ने हो, सिद्धान्त नीति आचरणलाई बन्दै राखेर छोटै कमाइमा त्यहाँ समयमा त्यहाँ गर्ने कमाइ नै हो।
ए त्यहाँ जाने भनेको कमाउनै हो।
बास्य अरू के हो त?
ए यो
होइन, त्यहाँ यो राज्य सत्ता त म चाहिँ यहाँ 46 सालपछि त्यसभन्दा पहिलेका शासकहरूले त केही गरेनन्। यहाँ तपाईँको चाहिँ नि कल कारखाना खोलेको खोइ, कृषि क्रान्ति गरेको खोइ, भ्रष्टाचार उन्मूलन गरेको खोइ। प्राय तपाईँ चाहिँ राजनेताहरू, कर्मचारी, जिम्मेवार ठाउँमा बसेका कर्मचारीहरू नै चाहिँ भ्रष्टाचारमा लिप्त। त्यो राजनीति गर्ने मान्छेहरू चाहिँ कडा हुने हो भने कर्मचारी पनि थर्कमान पर्छन्। एउटा कुरा के हुन्छ भन्दाखेरि उनीहरूलाई पुग्दो तलब दिनुपर्छ, खाने लाउने, व्यवहार चलाउने। त्यसपछि उनीहरूले चाहिँ तलमाथि गरे राष्ट्र र जनताको पक्षमा भने उनीहरूलाई तपाईँको चाहिँ नि कडा कारवाही गर्नुपर्छ। त्यो डर भयो भने उनीहरूले चाहिँ काम गर्छन्, हेर्नुहोस्, इमान्दारीपूर्वक, नत्र भने केही हुनेवाला छैन।
नत्र भने केही हुने भयो।
अहिले नेपालको दृश्य त्यही हो नि। त्यसो भएर नि यो चाहिँ जनता यति रुष्ट भएको मैले अस्ति पनि भने नि,
त्यसैको लागि चाहिँ त्यही भएर चाहिँ यो प्रधानमन्त्री चाहिँ अलिकति शक्तिशाली भनेको सरकार प्रमुख चाहिँ अलिक शक्तिशाली,
निष्कलङ्क, कसैले उठाउँ कुरा गर्नै नपाओस्
निष्कलङ्क, अलिकति छिटो छिटो चाहिँ नि नढल्ने खालको भनेको प्रत्यक्ष निर्वाचित हुनु पर्यो, यो संविधान संशोधन गरौँ, त्यो प्रस्ताव ल्याउँ।
हो। अरे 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 त प्रत्यक्ष निर्वाचित भएका खेला छैनन्। रस खाने कोछ कोछ लर्खराउने डाइना भने जस्तो तपाईँको चाहिँ प्रत्यक्षलाई झन् खेलाउन बाह्य शक्तिले धेरै सजिलो हुन्छ, झन् सजिलो हुन्छ। एउटा प्रधानमन्त्री हुन त कमसेकम पहिले जितेर आउनु पर्यो, त्यसपछि चाहिँ संसदभित्रका चाहिँ सांसदहरूको चाहिँ समर्थन चाहियो, आवश्यक बहुमत। त्यसो गरेका प्रधानमन्त्रीलाई त ठिक ठाउँमा ठिक बाटोमा हामीले हिँडाल्न सकेका छैनौँ भनेपछि प्रत्यक्ष चुनिएर आएको राष्ट्रपतिले प्रत्यक्ष चुनिएर आएका प्रधानमन्त्रीको चाहिँ कतिपय देशमा हामीले देखाएको छैनौँ हविगत। त्यो एउटा मान्छेलाई झन् नचाउन कति सजिलो हुन्छ शक्ति राष्ट्रहरूलाई त
यो प्रचण्डजीले यति कुरा बुझ्नु भएको छैन,
बुझ्नु भएको छ।
उहाँले किन प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्या भने भन्या भने।
त्यो त उहाँलाई त्यो एजेन्डा नयाँ नयाँ कुरा हो नि त। उहाँहरूले त अब नयाँ जनवादी क्रान्ति गर्ने भनेरै हो नि त हतियार उठाएको त अझ हो त। उहाँहरूले त जातीय राज्य पनि त बाँड्नु भएको छैन अझै पनि। बाबुरामजीले आधा गिलास चाहिँ यो संविधान भनेकै त्यही हो। त्यसो हुनाले उहाँहरूले नयाँ जनवादी क्रान्ति कति गर्नुभयो, अनि उहाँहरूले नयाँ जनवादी क्रान्ति गरेर आएर नेपाली जनताको चाहिँ कति व्यवस्था गर्नुभयो, राष्ट्रियताको कति संरक्षण भयो भनेपछि त्यो त अब जगजाहेर छ नि। राष्ट्रको यस्तो तस्बिर त सबैले देखेका छन् नि,
अब यो जातीय राज्यको कुरा त फेरि जातीय मोर्चाहरू फेरि बिउताउँछौँ त भनिराख्नु भएको छ नि।
भनिराख्नु भएको छ हो त नि त चाहिँ। भनेपछि त यो जातीय राज्य भन्ने ठाउँ हो। युगान्डामा के भयो, नाइजेरियामा के भयो, त्यो सङ्घीयता यहाँ बोकाएकै तपाईँको चाहिँ सङ्घीयता यो देशलाई बोकाएकै तपाईँको चाहिँ जातीय राज्य बनाउन र काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हिमाल पहाडबाट अलग गरेर त्यहाँ जन्म सङ्ग्रह गराएर ल तिमीहरू हिमाल पहाडका राज्यसँग बस्छौ कि अन्त मिसिन्छौ, त्यो योजनाका साथ चाहिँ सङ्घीय प्रणाली आयो, यहाँ ल्याएको हो।
तपाईँको अन्त्यमा चाहिँ नि तपाईँको अब अहिलेसम्मको अनुभवले, अब तपाईँले सुरुदेखि डे वानदेखि नै यो सङ्घीयता काम लाग्दैन, यो घाँडो भयो, यो चाहिँ नि भारी भयो तपाईँले भने भने हुनुहुन्छ।
सेतो हात्ती भयो भने
तपाईँको अबको अन्दाजा, तपाईँले अन्दाजा गर्दाखेरि अब यो कति समय चल्छ यो सङ्घीय प्रणाली जस्तो लाग्छ नेपालमा?
कि त तपाईँ चाहिँ सङ्घीय प्रणाली खारेज गर्नुपर्छ नेपाली जनताले, कि त यो नेपाल राष्ट्र मय मार्नुपर्छ, दुईटामा एउटा रोज्नुपर्छ। अहिले यो 7वटा प्रदेशको हालत हेर्नुहोस् त, 3-4 खरब तपाईँ चाहिँ खर्च हुन्छ। 8वटा जिल्ला भएको प्रदेशमा 20 जना मन्त्री, एउटा मन्त्रालयको खर्च तपाईँको चाहिँ नि 10 करोड हुन्छ। हेर्नु, यो चाहिँ प्रदेशको चाहिँ काम के हो? अहिले संविधान संशोधन गरेर चाहिँ हटाउनु पर्ने प्रदेश मात्रै हो यदि गर्ने हो भने। तपाईँलाई थाहा होला नि, संविधान बन्नुभन्दा पहिले अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा राख्ने भन्ने त संविधान सभाको अधिकार हो नि। पहिले लेखाउनु लाग्यो हेर्नुहोस्, होइन होइन, जुलुसले मात्र, त्यो जुलुस त निकाल्न लागेको जुलुस हो नि, संविधान सभाले त मान्दैन थियो।
जुलुस भयो नि त,
ल हेर्नुहोस् त, अन्तरिम संविधानमा छ नमान्नु हुन्छ भने कतिपय सङ्घीयता पक्षधरले मसित जब संविधान सभाको चुनाव हुँदैछ भने नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा चाहिँ राख्ने भन्ने कुरा त संविधान सभाको अधिकार होइन। कति बेला संविधान यिनलाई बोक्न लगायो भनेर भन्दाखेरि जन्मको आधारमा चाहिँ नेपालको नागरिकता पाउने चाहिँ व्यवस्था अन्तरिम संविधानमा गरेपछि त्यो कुरा घुसाएपछि ल हेर्नु त, यहाँ चाहिँ अब तिब्बतियनहरू यहीँ छन्, भारतीयहरूको ठुलो सङ्ख्या छ, अनि तपाईँको चाहिँ नि अब विभिन्न विदेश यहाँ खुला छ बोर्डर, अनि नेपालमा कोही विदेशी आएर यहाँ जन्मा छोराछोरी भने ऊ नेपालको नागरिक हुने। हेर्नु त समस्या, यहाँका नागरिक जति सबै लुणो लाएर विदेश, विदेशीलाई जन्मको आधारमा यहाँ नागरिकता दिएर त म चाहिँ विदेशीहरूको यहाँ रह हेर्नु न देशको त कता गइरहेछ मुलुक। अनि सङ्घीय प्रणालीमा तिनी 8 ठाउँमा चाहिँ मन्त्रीमण्डल, 8 ठाउँमा गभर्नर के अथवा सरकार प्रमुख भन्छन् नि, त्यो प्रदेश हो अहिले खारेज नगरी नहुने। यो काठमाडौँमा मन्त्री हुन नपाएका, काठमाडौँमा सांसद हुन नपाएकालाई प्रदेशमा थन्क्याउनु त भएको छ यी ठुलो पार्टीलाई। हेर्नुहोस् त, जागिर खुवाउनलाई यहाँका चाहिँ नेताहरूको र त कर्मचारीको मनस्थिति एकात्मक, मुलुकलाई लगेर सङ्घात्मक लगेर यति ठुलो सङ्ख्यामा नयाँ पिँढी भएको नेपालको इतिहासमा कहिले छ?
जागिर खुवाउने अखडा
ब्रिटिसहरूको त चाहिँ साम्राज्य जोगाउन, साम्राज्य बढाउन राणाहरूले बेचेका थिए, वीर शमशेरकै पालामा सम्झौता भएको थियो र नेपाल ठिटाहरू जान्थे, तर थोरै थोरै जान्थे। म पनि भर्ती हुन नापिया थिएँ कुनै बेला भारतीय सेनामा, बुझ्नु भएन? संजोगवश म जोगिएको नगएको मात्रै हो, मेरै भाइहरू गएर भर्ती भएको थिए, त्यो सीमित थियो। उनीहरूले त्यहाँ भारतमा तपाईँको चाहिँ भारतका पक्षमा लाएर पाकिस्तानी जनता छातीमा बन्दुक हान्ने, चाइनिज जनता छाती, पाकिस्तान त हाम्रो मित्र राज्य हो नि, चाइना त हाम्रो मित्र चाहिँ छिमेकी हो नि, अब इन्डियाको जागिर खाए जानु पऱ्यो, त्यहाँ मार्न जानु पऱ्यो हो।
पर्यो।
सीमित मान्छे थिए। अहिले एकै दिन तपाईँको चाहिँ 1500, 1800, 2500 नयाँ पिँढी गएको गई विदेश।